सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहत रहेको एउटा सूचना प्रविधि र आकस्मिक सहायता समूह भन्ने पनि छ, एउटा साइबर सेक्युरिटी मोनिटरिङ सेन्टर भन्ने छ। त्यो विषय उतै जाने विषय हो, त्यो हामी कार्यान्वयन मात्रै गर्छौँ भएका कुराहरू, यो संयन्त्रमा हामी छैनौँ। त्यस कारणले विषयवस्तुभन्दा बाहिर गएको निवेदन गर्छु। अझ यसको प्राइभेट सेक्टर पनि छ। प्राइभेट सेक्टरमा एउटा एमिनेन्स वेज प्राइभेट लिमिटेड भन्ने रहेछ, एउटा क्रिप्टोजेन प्राइभेट लिमिटेड र ग्रिनटिक प्राइभेट लिमिटेड भन्ने रहेछ। यो उहाँहरूले गर्नुहुँदो रहेछ। त्यसपछि चाहिँ हामीले उहाँहरूको त्यहाँबाट के कसो भएर आएपछि त्यो चाहिँ त्यहाँबाट स्क्रिनिङ भएर आउने विषय हो भन्ने म निवेदन गर्न चाहन्छु। अर्को जुन मान्य कृष्ण प्रसाद अधिकारीज्यूले राख्नु भएको थियो, त्यसमा कसैको समर्थन गरे बापत चाहिँ कसैलाई दुर्व्यवहार गर्ने किसिमका अभिव्यक्ति भए भन्ने कुराको सम्बन्धमा कडा कारबाही हुनुपर्छ भन्ने कुरा छ। त्यहाँ कानुन बमोजिमको कारबाही हुन्छ। त्यो उहाँहरूलाई आफूलाई परेका विषय वस्तुहरू ल्याउँदाखेरि केमा आकर्षित हुने हो, अब साइबरमा आकर्षित हुन्छ साइबरमा हुने हो, अरूमा आकर्षित हुन्छ अरू किसिमले हुन्छ। उहाँहरूलाई हामीले अहिले त निवेदन पनि जाहेरीहरू पनि, जाहेरी त उहाँ आफै लेख्नुपर्ने हुन्छ अथवा कसैको सहयोग लिन सक्नुहुन्छ। निवेदनहरूको र ट्र्याकिङ पनि हामी गरिदिन्छौँ गर्छौँ भन्ने पनि म यहीँनिर निवेदन गर्न चाहन्छु। अर्को विषय चाहिँ यो सिन्धुलीको विषयले लेरबानज्यूले राखेको प्रश्नमा चाहिँ कानुन सबैको लागि बराबर हुन्छ, कानुनका वस्तुगत कुराहरूमा टेकेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा अनुमानमा आधारित कुराहरू बोल्दाखेरि आफ्नै गरिमा घट्ने पनि हुन्छ र अब अवस्था सोचेभन्दा बाहिरको कुरा भएको अवस्थामा राम्रो पनि हुन्न। हामीले तथ्यगत रूपमा हेर्ने कुराहरू हुन्छ। तथ्यगत रूपमा हेर्दाखेरि चाहिँ जे जस्तो देखिन्छ त्यही गर्ने हो। नेपाली नागरिक हाम्रो दृष्टिकोणले सबै बराबर हुन्। हामीले कसैलाई यो वा त्यो वाद वा जाति वा कलर वा उचाइका आधारमा चाहिँ व्यवहार गरिन्न र त्यसको अभ्यास गरिएको छैन र त्यस्ता अभ्यास गरिनुहुन्न भन्ने शिक्षण प्रशिक्षण पनि गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।